उहाँले कुन बेला कसरी कतिखेर अलिकति समस्या बढ्यो र कसरी कुन बेला हामीले हस्पिटल ल्याउने निर्णय गर्यौँ, ती कुराहरू चाहिँ उहाँले राख्नु।
उहाँ गर्नुभएको थियो।
अवश्य पनि उहाँहरूको आफ्नै एउटा चाहिँ इतिहास छ, त्यसको त इतिहासले आफ्नै। मेरो व्यक्तिगत रूपमा यो परराष्ट्र मन्त्री भए यता व्यक्तिगत सम्बन्ध पनि रह्यो, धेरै विदेशमा पनि सँगसँगै हामी गयौँ आयौँ र एउटा सौहार्दपूर्ण बेलामा धेरै भन्ने कुराहरू हुँदैन होइन, हामीले भावबाटै बुझ्ने कुराहरू हो। उहाँ अनि सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी पनि र उहाँ आफ्नो सीता दाहालको आफ्नै योगदान र
प्रचण्डज्यूलाई ल समेत उहाँ गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ पेरिस डाँडा लगिँदैछ जो सीता दाहाल प्रचण्डकी धर्मपत्नी श्रीमतीलाई पेरिस डाँडा लगिएको यो दृश्य तपाईँले पूर्ण रूपमा देख्न सक्नुहुनेछ र एकदमै भिड छ यहाँ। सुरक्षाकर्मी साथीहरू लगायत यहाँका जो शुभचिन्तकहरू सबैको उपस्थिति हामीले देख्न सक्छौँ। र बिहान 8 बजे जुन अब निधन भइसकेपछि यो नर्भिक अस्पतालबाट भर्खरै मात्र बाहिर निकालिएको छ। देख्न सक्नुहुन्छ तपाईँले, एकदमै भिडभाड छ। उहाँका शुभचिन्तक लगायत आफन्त इष्टमित्रहरू सबैको बाक्लो उपस्थिति रहेको छ र एकदमै भिडभाड छ यो अस्पतालमा।
बेलामा धेरै भन्ने कुराहरू हुँदैन होइन, हामीले भावबाटै बुझ्ने कुराहरू हो। उहाँले कुन बेला कसरी कतिखेर अलिकति समस्या बढ्यो र कसरी कुन बेला हामीले हस्पिटल ल्याउने निर्णय गर्यौँ, ती कुराहरू चाहिँ उहाँले राख्नु।
उहाँको योगदानलाई चाहिँ कसरी सम्झिनुहुन्छ? सीता दाहालको जुन जनयुद्धमा उहाँले जसरी गर्नुभएको थियो।
अवश्य पनि उहाँहरूको आफ्नै एउटा चाहिँ इतिहास छ, त्यसको त इतिहासले आफ्नै हिसाबले मूल्याङ्कन गर्छ नै र समग्रमा अनि सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी पनि र उहाँ आफ्नो सीता दाहालको आफ्नै योगदान र मेरो व्यक्तिगत रूपमा यो परराष्ट्र मन्त्री भए यता व्यक्तिगत सम्बन्ध पनि रह्यो, धेरै विदेशमा पनि सँगसँगै हामी गयौँ आयौँ र एउटा सौहार्दपूर्ण आत्मीय सम्बन्ध पनि थियो पारिवारिक रूपमा, त्यस अर्थमा पनि उहाँलाई सम्झन्छु।
यो विषय लिएर मन्त्री परिषदको केही नयाँ निर्णय आउन सक्छ?
अहिले मन्त्री परिषदको त खालि यो आधा झन्डा झुकाउने कुरा यो शोकमा त्यो किसिमको निर्णय
हस्, धन्यवाद।
कसको आफ्नै योगदान छ र उहाँ सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी पनि हुनुहुन्थ्यो र मेरो परराष्ट्र मन्त्री भएदेखि नै विदेश जाँदा विभिन्न अकेजनमा सँगै भएको हिसाबले पनि एउटा आत्मीय सम्बन्ध पनि थियो। पछि उहाँ बिरामी हुँदै जानुभयो र आज उहाँ रहनु भएन, हामी सबैको लागि एउटा दुःखद घडी हो। मेरो पार्टी नेपाली काङ्ग्रेस तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई हामी सम्झन चाहन्छौँ र आत्माको चिर शान्तिको कामना र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण प्रधानमन्त्री लगायत सम्पूर्ण परिवारलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मेरो परिवारको तर्फबाट पनि समवेदना।
पार्टीभित्र चाहिँ उहाँको कस्तो खालको योगदान रहेको थियो?
पार्टीभित्रको योगदान त अब उहाँहरू पार्टीको माओवादी केन्द्र पार्टीको साथीहरूले अझ ज्यादा बताउन सक्नुहुन्छ, तर मैले जाने बुझेसम्म उहाँको ठुलो योगदान थियो। प्रचण्डजीको जुन अहिले प्रधानमन्त्री 3 पटकसम्म हुनुभयो, त्यो तहमा आउनमा पनि उहाँको धेरै ठुलो योगदान थियो भन्ने मैले सुनेको छु, बुझेको।
सरकारले के राष्ट्रिय सम्मान दिने भन्ने पनि हो?
आधा झन्डा झुकाउने कुरा भएको छ, सायद त्यस सम्बन्धमा मन्त्री परिषदले निर्णय गर्यो।